अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो गृहस्थ जीवनको कला। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। हरेक हप्ता चाहिँ आज पनि वेदाद्री महर्षिले लेख्नुभएको रचना हामी पस्किँदैछौँ। फेब्रुअरी 7 को लागि आजको विषयको शीर्षक छ आर्ट अफ फ्यामिली लाइफ, गृहस्थ जीवनको कला। आजको विषयमा ठ्याक्कै यो कला 1 2 3 यसरी भनेर छैन, बरु यसको लागि आधारभूत जुन आवश्यक चिजहरू रहन्छन् हाम्रो जीवनमा, त्यो चाहिँ हुनुपर्छ र ती के हुन् भन्ने कुरामा छ। एउटा राम्रोसित चल्नको लागि हामीलाई आफ्नो व्यक्तिगत सुस्वास्थ्य चाहिन्छ, शारीरिक र मानसिक सुस्वास्थ्य चाहिन्छ। हरेक चिज यो हामी एउटा समूहको कुरा गर्छौँ भनेको हामी एउटा युनिट हौँ, एकाइ। हामी सँगै अरू दुई चारवटा एकाइ एउटै घरमा बसिरहेका छौँ, रगत नाताको सम्बन्ध छ, हामी परिवार बनिरहेका छौँ अथवा विवाहको कारणले हामी सँगै छौँ। यी सबै हाम्रो नाता गोता जुन छ ती तिन चारवटा एकाइ, अलि बढी एकाइ भयो भने हामी त्यसलाई भन्दछौँ परिवार। अझै छरछिमेक पनि हामीले जोड्यौँ भनेदेखि हामी भन्छौँ समाज, छरछिमेकै शब्द प्रयोग गर्छौँ, टोल प्रयोग गर्छौँ। अझै ठुलो समाज भनेको देश र बृहत्तर रूपमा कुरा गऱ्यौँ भने यो विश्व हुन जान्छ। विश्व नै एउटा परिवार भन्यो भने हामीले के भनिरहेको छौँ? हामीलाई हाम्रो परिवार त थाहा छ, त जुन एकाइको कुरा गरिरहेको छौँ, कतिजना समूह, एउटा युनिट युनिटको समूह, एकाइ एकाइको समूह भनेर जोड्दै जान्छ। त्यसैले धेरै पटक यो भ्रम जस्तो लाग्दछ, धेरै पटक अलि अतिशयोक्तिमा मानिसहरूले प्रचार गरेको पनि बुझिन्छ। म समाजलाई यसो गरिदिन्छु, म विश्वलाई यसो गरिदिन्छु, म जनतालाई यसो गरिदिन्छु, यति चिज गर्छु भन्दाखेरि त्यो जनता, त्यो विश्व, त्यो समाज भन्ने शब्द अलि एब्स्ट्र्याक्ट हुन जान्छ। त्यो के हो त भन्दाखेरि ठुलो शब्द हो, समूहको कुरा गरिराखिएको छ, तर त्यो पुरा सही मानेमा रूपान्तरण हुनको लागि त्यो समाजभित्रको, त्यो ठुलो समूहभित्रको हरेक एउटा एउटा इकाइलाई सबल बनाउनु पर्ने हुन्छ, त्यसमा प्रभाव पार्नु पर्ने हुँदछ। त्यसैले आजको विषय के छ भने हामी कला, जुन कला आफूले मान्छेले प्रदर्शन गर्दछ भने कला भनेको के हो? सही सामञ्जस्यपूर्णले यो जीवन सञ्चालन गर्न सक्नु उसको कला हो। तर त्यो सामञ्जस्यता यतिकै आउँछ? सामञ्जस्यता भनेकै के हो? म र अर्को बीचको तादात्म्य हो। त्यहाँ म पनि छु, त्यहाँ अर्को पनि छु, अर्को पनि छ। भनेपछि म छु भनेपछि मलाई पनि उसले बुझेको हुनु पर्यो, अर्को छ भनेपछि अर्कोलाई पनि बुझेको हुनु पर्यो।
तर म पहिला अर्कोलाई बुझ्नबाट सुरु गर्छु भन्यो भने त्यो बाटो गलत हुन्छ। जुन चाहिँ हाम्रो इतिहास, भूगोल, अन्य कल्चरहरू जति पनि छन् उनीहरूको बारेमा जानेर बुझेर म आफूलाई रूपान्तरण कतिको गर्छु, जानकारी प्राप्त गर्छु, धेरै जानकारी भयो, विश्व यसरी चलेको रहेछ, फलानु रहेछ, तर म अब के गरौँ, म अब गर्नको लागि त फेरि म कसरी बनेको छु, मेरो संरचना के हो, म वास्तवमा हुँ के, मैले कसरी आफूले आफ्नो सोच बनाउने, विचार बनाउने, कसरी दिनचर्या गर्ने, कसरी सबल रूपमा गर्ने, जतिसुकै बाहिर उथलपुथल भए पनि म चाहिँ कसरी शान्त आनन्दित रहने र अरूसँग सामञ्जस्यपूर्ण रहने। भनेपछि यो हरेक ठाउँ एउटा व्यक्तिगत परिवारमा आफ्नो नाता गोता जुन रगतको नाता छ त्यहाँ र त्योभन्दा बाहिर पनि, भनेपछि यो सबैको लागि आधार के हो भनेर स्वामीजी यहाँ बताउँदै हुनुहुन्छ। र हाम्रो यो सरलीकृत कुण्डलिनी योगले त्यसलाई कसरी मद्दत गर्दछ। आज हामी ठ्याक्कै कला भन्दा पनि के गरेर चाहिँ यो कलामा कुशल हुन सकिन्छ, के गर्यो भने चाहिँ हामीले कुशलता, हाम्रो जग जुन हामीले बनाउँछौँ, जग हेर्दा त हामीले केही थाहा हुँदैन कि यो कस्तो बन्नेवाला छ, खासै कसैले इमेजिन गर्ने कुरा हो, तर जग मात्रै हेर्दाखेरि त कति राम्रो कति सुन्दर भन्ने त आउँदैन, बनेकै छैन। तर जग बलियो नभइकन त त्यो सुन्दरता पनि स्थापित हुन सक्दैन। पहिला त्यो बल चाहिन्छ, शरीर र मनमा सुस्वास्थ्य चाहिन्छ। तर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ एउटा व्यक्तिलाई त्यसरी शारीरिक र मानसिक रूपमा बलियो बनाउनको लागि मानिसले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। स्वप्रयासले हुन्छ, स्वप्रयासले त उसले मैले गर्नु पर्दछ भन्ने मनमा चिन्तन आउला, मनमा विचार आउला, तर त्यो आउँदैमा उसले त्यो सम्पूर्ण चिज कसरी गर्ने भनेर जुन बाटो, मार्ग चित्र उसलाई भेटाउन गाह्रो हुन्छ। त्यो भएर यो सम्पूर्ण मार्ग चित्र र अभ्यासहरू सङ्गालेर बनाइएको छ सरलीकृत कुण्डलिनी योगको अभ्यास भनेर स्वामीजी भन्नुहुन्छ। त्यो जीवन जिउने कलाको लागि जुन सुदृढ मन, सुदृढ शरीर चाहिन्छ र त्यसप्रतिको आफ्नो सही बुझाइ चाहिन्छ, त्यसको लागि अभ्यासमा ल्याउनको लागि एउटा प्रणाली चाहिन्छ। मान्छेलाई म यसो गर्छु भनेर त्यो न्यु इयर रिजोल्युसन अथवा अरू कुनै बेला म यो गर्छु भनेर प्रतिज्ञा गरेर मात्रै पुग्दैन र पुग्दैन रहेछ भनेर हामीले बारम्बार आफूमा या अरूमा परीक्षण गरेर पनि हेरेका छौँ। हामीले कतिवटा चिज छोड्छु भनेका चिज छोडेका छौँ र कतिवटा चिज म यो गर्छु भनेको चिज गरेका छौँ। किन गरेनौँ भन्दा हामीसँग प्रणाली थिएन, हामीसँग त्यो किसिमको एउटा इच्छा हुँदा हुँदै पनि त्यो इच्छालाई कसरी अर्को खुड्किलोमा पुर्याउने, अर्को तहमा पुर्याउने हामीसँग त्यो मार्ग चित्र, त्यो अभ्यास, त्यो प्रणाली प्राप्त नभएर हो, धेरैजसोमा नभएर हो। यहाँ स्वामीजी भन्छ एउटा प्रणाली छ, यो सरलीकृत कुण्डलिनी योग मनवलक्कलाई नामैले के हो, यो मनलाई सुदृढ बनाउने कला। मनवलक्कलाई भनेको मनलाई सुदृढ बनाउने, बलियो बनाउने, एनरिच्ड भन्छौँ हामी जुन अङ्ग्रेजीमा शब्द, भरिपूर्ण बनाउने। कसरी भने त्यो आनन्दमा त्यो सबैलाई इन्क्लुजिभ भनेर शब्द प्रयोग, सबैलाई आफूमा सङ्गाल्न सक्ने, सबैलाई अटाउन सक्ने बनाउने त्यो कामको नाम हो त्यो, अथवा त्यो शब्द जुन दिइन्छ त्यसलाई त्यो मनवलक्कलाई भनेर त्यसरी आयो तमिलमा। त्यसलाई संस्कृतमा ल्याउँदा कुण्डलिनी शब्दलाई प्राधान्य दिइएको छ, प्रधानता दिइएको छ, तर प्रणाली त त्यही हो। त्यो प्रणालीभित्र के पर्छ? शरीरको लागि शारीरिक व्यायामहरू पनि पर्दछ, मनको लागि आत्मनिरीक्षण पर्दछ, म भित्र के छ, भित्र के छ, के कारणले मेरो यो असमझदारी भइरहेको छ, के कारणले गर्दा म जे चाहिराखेको छु एउटा समयमा त्यो अर्को समयमा आफैले त्यो गर्न नसक्ने गरी व्यवहार गर्दो रहेछु। म आफैले आफ्नो कुरा काटिराखेको छु, विरोधाभासमा बाँचिराखेको छु। के रहेछ? एउटा कुनै चिज, एउटा व्यक्तिप्रति प्रेम र अर्को व्यक्तिप्रति घृणा किन हुँदछ भनेपछि म माथि माथि बाँचिरहेको रहेछु। प्रेम यदि भित्रबाट प्रकट भएको भए कसरी त्यसले छुट्याउँदथ्यो? त्यस्तो भावना, उच्चतम भावना एउटा समयमा घृणामा पनि बदलिन सक्दो रहेछ। कसरी? त्यो म भित्रैबाट त आएको रहेनछ, म माथि माथि त्यसलाई केही बनावटी काम गरिराखेको, जबरजस्ती जोडेको चिजले अलिकति केही चिजसँग ठोकिँदाखेरि आफ्नो रङ देखाइहाल्छ, रङ देखाइहाल्छ। म त होइन रहेछु नि त्यस्तो। मैले अघि एकैछिन त एकदम प्रेमपूर्ण व्यवहार गरेको थिएँ, तर होइन, म भित्र त पुरै कालो रहेछ, मैलो रहेछ, म त नराम्रो मान्छे रहेछु। मैले बदल्नु छ, बदलिन सकिन्छ, त्यसको बाटो छ। त्यो बाटोहरू पहिल्याउने, खोज्ने र त्यसलाई आफ्नो जीवनचर्यामा ढाल्ने चिज आत्मनिरीक्षणले दिँदछ। के पर्छ आत्मनिरीक्षणमा भने मनको पाटो, शरीरको लागि शारीरिक व्यायाम छ, मनको पाटोमा आत्मनिरीक्षण। बोल्दा आत्मनिरीक्षण भने पनि त्यसमा के के पर्दछन्? विचारको विश्लेषण, आफ्नो जुन इच्छा छ त्यसको नैतिकीकरण। नैतिकीकरणलाई मान्छेले कहिलेकाहीँ मोरल पुलिसिङ भन्छ। शब्दलाई आक्रमण गर्नलाई शब्दलाई जे पनि भन्न पाइयो, त्यो शब्दको विस्तार के गरिएको छ, परिभाषा यो सिस्टममा, प्रणालीमा के गरिएको छ? नैतिकता भनेको कसैलाई हानि नपुग्ने गरी, चोट नपुग्ने गरी कार्य नगर्नु। त्यो कुनै ठुलो पुलिसिङको काम त भएन, त्यो कुनै नराम्रो चिज त भएन, अति धेरै ठुलो डिमान्ड त भएन। तर इच्छाको नैतिकरण, यस्तो इच्छाहरू लिउँ जसले गर्दा आफू र अरू सबैको भलो हुने किसिमले यो संसारमा बाँच्न सकियोस्। क्रोधको संयमीकरण हामीले भनेकै छौँ, सबैभन्दा बढी ऊर्जा व्यय गर्ने नीच स्तरको, सबैभन्दा कडा भनेर भन्छौँ, जुन आफूलाई पनि सबैभन्दा बढी बिगार गर्ने र अरूलाई पनि तुरुन्तै र पछिसम्मको लागि मानसिक रूपमा, कहिलेकाहीँ त शारीरिक रूपमै अभिव्यक्त भएर अरूलाई दुःख दिने, त्यस्तो खालको ऊर्जाको बहाव हो। त्यसलाई संयमित गर्नुपर्छ। किन संयमित भनियो अथवा संयमित, जसरी यहाँ अर्को चिन्ताको उन्मूलन नभनेर यहाँ संयमित भनिएको छ। किन ऊर्जा त ऊर्जा हो, त्यो ऊर्जालाई जुन क्रोध गलत दिशामा बगेको छ त्यसलाई सही दिशामा लग्यौँ भने हामीले धैर्यता, प्रेम, क्षमातिर हामीले आफ्नो ऊर्जालाई डोर्याउन सक्छौँ। त्यही भएर त्यो संयमित, अगाडिको व्यक्तिले जे गरिराखेको छ त्यसप्रति एकछिन यो के भइराखेको छ यस एकछिन हेऱ्यौँ भने अघि क्रोध होइन, कहिलेकाहीँ प्रेम र दयाको भावना आउँदछ। बिचरा केही बुझेको छैन, यो तुरुन्तै उत्तेजित भइराखेको छ भनेर बुझ्दछ र आफ्नो उत्तेजनालाई आफूले साम्य पार्न सकिन्छ। र साम्य जबरजस्ती गर्नु परेन, त्यो बुझ्ने बित्तिकै त्यो करुणामा परिणत हुन्छ, त्यो दयाभावमा परिणत हुन्छ। त्यसैले यसलाई संयमित भनिएको हो। त्यसपछि अर्को हामी सबैलाई जसले अभ्यास गरेका छौँ हामी सबैलाई थाहा छ, चिन्ताको कुनै अस्तित्व छैन। त्यसलाई विभिन्न तरिकाले हामी बुझाउँछौँ। त्यसैले त्यो उन्मूलन छँदै छैन, त्यसलाई त उखेलेरै फाल्ने, त्यसको अस्तित्व छैन। त्यसलाई हुन दियौँ भने त्यो हामी नबुझेको कारणले, हाम्रो अबुझपनाले गर्दाखेरि त्यसले आफ्नो जग बनाइराखेको छ। हामीले बुझ्ने बित्तिकै त्यो हराउँदछ। यो आफ्नो आँगनामा अरू मान्छे बसिरहेका हुन्, कुनै दिन आफूले गऱ्यो ओहो यो त मेरो आँगना हो भनेर बुझिसकेपछि र त्यो कन्फिडेन्स साथ अगाडि उभिएपछि अर्को व्यक्ति यतिकै हुन्छ कि ए यसले अब थाहा पायो हामी हिँड्नु पर्दछ। यो त्यस्तो चिज हो। जागरुक हुने बित्तिकै त्यो जुन गलत शब्दहरू खेलिरहन्छन् मनमा चिन्ताको रूपमा, तिनीहरू सबै हराउँदछ। र अन्तत यो सबै सकिसकेपछि यो सबै सोच्ने को हो, सोध्ने को हो, यो फैल्याउने को हो, खुट्याउने को हो, र यो सबै सामर्थ्य जुन छ यो सबै गर्न सक्ने, त्यो वास्तवमा हो को, हो के? यो को भनेर भन्दासम्म हामी एउटा बिन्दुसम्म पुग्दछौँ, त्योभन्दा पर पुग्दैनौँ। त्यसपछि को पछि हामी के हौँ भनेर चाहिँ सोध्न थाल्नु पर्दछ। र के हौँ भन्न थालेपछि हामी त्यही ब्रह्म हौँ, प्रकृति हौँ, जुन शब्द जुन छ त्यो शब्दहरूसँग तादात्म्य राख्दछौँ। हामी को हौँ हुँदासम्म हामीलाई जीवको अहङ्कार रहँदछ, निर्जीवसँग हामी छुट्टिन खोज्दछौँ। तर जब हामी को हौँलाई राम्रोसित बुझिसकेपछि के हौँमा पुग्दछौँ, हामीलाई चाहिँ हामी सबै एउटै हौँ, त्यसलाई नाम दिन पनि जरुरी छैन। त यो सबै भइसकेपछि हामी मनले बडा सुदृढ हुँदछ। किन सुदृढ? हामी त मन पुरा पुरा ऊर्जा नै ऊर्जाको भण्डारमा अनावश्यक चिज केही पनि रहँदैन, सही चिज मात्रै रहन्छ, हामीले निर्केल गरेका चिज सही भनेर। र जे गर्न चाहन्छौँ हाम्रो जीवनमा त्यसको लागि हामीलाई अथाह ऊर्जा र बुझाइरहन्छ। हामीले के गर्न चाहेका छौँ जीवन बडा सरल छ। हामी एकदम एउटा किसिमको सामञ्जस्यता, आनन्द, यो सम्बन्धहरूमा रमाइलोपन, खुसी र कर्तव्यपूर्ण, केही समस्या आए कसैलाई सहयोगको भावना, र त्यो सहयोग गर्नको लागि शरीर पनि तन्दुरुस्त होस्, अलिकति सुविधा होस्। तर मान्छेले सरल रूपमा यही चाहिएको हो, तर यसलाई कसरी प्राप्त हुन्छ भन्नेमा उसको ठुलो ठुलो विचार होला। त्यो गर्नलाई पनि यति चिज, सामान्य चिज गर्न सक्ने मान्छेले त्यसैलाई सहयोग पुग्ने गरी अगाडिको कार्य पनि थाल्न सक्दछ, गर्न सक्दछ। एउटा सरलीकृत कुण्डलिनी योग यो सारा चिजलाई समेटेर अगाडि बढेको कारणले गर्दा यो एउटा होलसम एप्रोच हो। यो लगभग लगभग पूर्ण एउटा प्याकेज भन्छौँ नि हामी, एउटा पूर्ण चिज यो मार्ग चित्र र अभ्यासहरूको सङ्गालो हो, पूर्ण सङ्गालो। त्यहाँ स्वामीजी विस्तार गर्दै हुनुहुन्छ त्यसलाई कि एउटा सानो मान्छे कसरी बदलिन्छ र कसरी आफ्नो वरिपरि भएको आफ्नो परिवारमा अथवा अरूमा जे पनि समस्या छ अथवा त्यहाँ आफूले अझै राम्रोसँग प्रस्तुत हुन खोजिराखिएको छ, आफ्नो कला अझै बढोत्तरी गर्न खोजिराखिएको छ, अझै कुशल हुन खोजिराखिएको छ भने हामीलाई केही चिज उज्यालो चाहियो। त्यो उज्यालो भनेको अघि भनेको जस्तै म को हुँ भनेर थाहा पाउनु एउटा ज्ञानको उज्यालो हो। म हुँ भने अरू पनि त हुन्, सबै यस्तै हुन्। त्यही भएर स्वामीजी भन्नुहुन्छ एउटा सानो दियो ज्योति जुन छ त्यो ज्योतिले पनि अन्धकारलाई हटाउन मद्दत गर्दछ। हामी उदाहरणको लागि स्वामीजी भन्दै हुनुहुन्छ एउटा कहीँबाट खुड्किलो, अँध्यारो खुड्किलोबाट ओर्लिनु पर्यो भने एउटा हामीसँग टर्च छ, एउटा दियो छ, बत्ती छ भने सजिलो हुँदछ। त्यो कति सजिलो हुँदछ हामीले थाहा हुन्छ। जुन हामी एकचोटि अँध्यारोमा हिँड्यौँ, अर्कोचोटि त्यो बत्ती लिएर हिँड्यौँ, टर्च लिएर हिँड्यौँ, कति फरक पर्दछ हामीलाई थाहा हुन्छ। चिप्लिने डर छ अर्कोमा, ओहो यहाँ त कसले यो राखिदिएको, झन्डै गोल्टिएको म त बिचमा एउटा केही सामान रहेछ। र अर्को चिज त्यसमा पनि थप, यदि त्यो जुन खुड्किलोबाट ओर्लिँदैछौँ त्यसबाट हामी बारम्बार ओर्लिएका छौँ पहिला भने एकदम धिपधिपे बत्तीमा पनि हामी सक्दछौँ सजिलैसँग। त एउटा बत्ती हुनु कहिल्यै नहिँडेको बाटोमा त अवश्य नै फाइदाजनक छ, तर हामी हिँडिराखेको बाटोमा बत्ती भेट्यौँ भने झनै राम्रो छ। त्यही भएर हामीसँग बत्ती पनि छ। यो हाम्रो बत्ती भनेको ज्ञानको बत्ती, हामी के हौँ भनेर कुण्डलिनी योग मार्फत हामी त्यही ऊर्जा हौँ जसको स्रोत त्यही ब्रह्म हो, स्थिर हो, शिव हो। र प्रणाली छ, मनलाई यसरी ट्रेनिङ दिनुपर्छ, यसरी नियन्त्रण गर्नुपर्छ, अथवा मनलाई यसरी हामीले एउटा मार्ग चित्रमा हिँडाउनु पर्छ भन्ने चिज पनि छ, जसलाई हामी आत्मनिरीक्षण भनिराखेका छौँ।
हामी शरीर र मनको दुईटै सुदृढीकरण गरेर त्यो म को हुँ भन्ने ज्ञानको दियोले हामी त्यो बाटो, यो जीवनको यात्रा हामी क्रस गर्न खोजिराखेका छौँ, जीवनको यात्रा पुरै पुरा गर्न खोजिराखेका छौँ। र अवश्य यो सङ्गालो हो, धेरैजनाले पहिला यो बाटो हिँडिसकेका छन् र उनीहरू पुगेका छन्, स्वामीजी भन्नुहुन्छ। त्यसैले यही बाटो, यही दियो त त्यही हो, कसैले उ गरेको दियो खालि अर्कोबाट सापटी लिएको हुँदैन। दियो आफ्नो बत्ती बालेपछि त्यो दियोको काम सकियो, आफ्नै हुन्छ त्यो। ज्ञानको दियो बडा गजब छ, त्यो चोरी हुँदैन त्यसको कहिले पनि। त्यो ज्ञानको दियो हो, मसँग बलेको छैन, नबलुन्जेल म कसले बालिदिन्छ कसले बालिदिन्छ भनेर जान्छु, तर उसको दियो चोर्ने कुनै सम्भावना छैन। जसको बल्यो उसको त बलेको बलै हुन्छ। नयाँ व्यक्तिले आफ्नो पनि निभ्न नदिने उपाय गर्नुपर्छ बलिसकेपछि। त्यो भएर मनोबल कलाई भन्ने जुन प्रणाली छ, यो त्यो दियो हो, त्यो दियो हो जुन दियो लिएर हामी हिँड्दछौँ अगाडिको मार्गचित्रमा। र त्यो जो साधक छ उसले यसको माध्यमबाट जीवनका विभिन्न पक्षहरू बुझ्न सम्भव छ, सम्भव छ। त यो सम्भव छ भनेको किनभने जबसम्म त्यसलाई लागेर, लागि परेर, लगनशील भएर भन्छ, लगनशील भएर त्यसलाई प्राप्त गरिँदैन, त्यो सम्भावनाको कुनै अर्थ हुँदैन। त्यो पोटेन्सियल भनेर भन्छ, पोटेन्सियल हरेकमा छ, तर जबसम्म त्यसलाई रियलाइज गरिँदैन, त्यसलाई जबसम्म प्राप्त गरिँदैन, तबसम्म त्यो सम्भावना हुनुको केही अर्थ रहँदैन। यो मान्छे, यो व्यक्ति त बडा तेजिलो थियो, यसले त केही गर्ला जस्तो लागेको थियो, गरेन। सम्भावना हुनु र त्यसलाई पूर्णतामा पुर्याउनु ती फरक चिज हुन्। त्यसको लागि मार्गचित्र चाहिन्छ र त्यसलाई मार्गचित्रमा अडिरहने खालको एकाग्रता, लगनशीलता सबै चाहिन्छ। आफ्नो त्यो जुन धैर्य, जुन हामी धेरै मान्छेहरू अनुशासनको कमीले लड्दछन्, धेरै विचार आउने, धेरै ड्रिम गर्ने मान्छेहरूले कतिपय हामीले देखेका छौँ, असङ्ख्य तिनीहरू ड्रिमर नै रहिरहन्छ, खालि कल्पनामै बगिरहन्छन्, उनीहरूबाट केही हुन सक्दैन। तर थोरै एउटा कल्पना, एउटा सपना देखेको मान्छेले आफ्नो सपना पुरा गर्छ। धेरै ठाउँमा उदाहरण पाइन्छ। त्यही भएर मनोबल कलाई जुन सिस्टम छ, प्रणाली छ, यसमा ज्ञान छ, यसमा बाटो छ, यसमा अभ्यास छ र अभ्यास जीवनको हरेक पाटोलाई सुहाउँदो अभ्यास छ, जसले त्यो व्यक्ति, हरेक व्यक्तिलाई जीवन अझै राम्रोसित बाँच्न, अझै राम्रोसँग, अझै सुविधा सम्पन्न र उसले चाहेको जुन रिजल्ट हो, फल हो, त्यसप्रति सही किसिमले लाग्नलाई मद्दत गर्दछ, प्राप्त गर्न पनि मद्दत गर्दछ। र एउटा विशेष चिज कुण्डलिनी योगमा जोडिएको छ, त्यो हो कायाकल्प योग। यो कायाकल्प योगले गर्दाखेरि यो झन् उन्नत भएको छ यो सरलीकृत कुण्डलिनी योग। कायाकल्प योग मनोबल कलाइमा सुरुमा थिएन, स्वामीजीले धेरै ठाउँमा लेख्नु 1983-84बाट यो यसमा जोडियो र यो पुरा एउटा सङ्गालो बन्यो। त यो आइसकेपछि र यो सिकिसकेपछि त व्यक्तिको जुन अवेरनेस, जागरुकता हो, त्यो झनै बढेर आउँदछ र आफ्नो जीवनको जुन ओजस भनेर भन्छ, त्यो ओजस तत्त्व त्यो झनै बढेर आउँदछ। र त्यसलाई हामी आफ्नो वर्किङ सेन्टर ब्रेन, मस्तिष्कमा त्यो ऊर्जाको फ्लो, ऊर्जाको प्रवाह बढाउनलाई अझै मद्दत गर्ने खालको हुन्छ। र त्यसको माध्यमबाट हामी, त्यसको अर्थै के हो भने हामी अझै त्यसलाई बुद्धिमत्तापूर्ण र हायर इन्टेलिजेन्स, माथिल्लो स्तरको चेतनाबाट हामीले आफूलाई सञ्चालन गर्न सक्दछौँ। र शरीर र मन दुइटैमाथि यसको प्रत्यक्ष असर देखिन्छ। हाम्रो शरीरका शारीरिक मात्र यो फिजियोलोजिक भनेर भनिन्छ नि, फङ्सनल चिज।
कसरी चलिरहेका छन् हाम्रा अवयवहरू, यिनीहरूलाई तन्दुरुस्त राख्नको लागि यो मद्दत गर्दछ। र यसमा एउटा शब्द, दुईटा पक्ष छ कायाकल्पको। एउटा हाम्रो यो स्नायु तन्त्रलाई यसले सजग बनाउँदछ। हामी जुन बेला पनि जागरुक रहने जुन मनको कार्य हो, त्यसलाई हाम्रो शारीरिक संरचना अन्तर्गत पर्ने स्नायु तन्त्रलाई अलाइन गर्दछ, एउटै एकनासको मिलाएर राख्दछ, त्यसै अनुकूल बनाएर राख्दछ। त्यसो बेला मनको बाटो हो यो जुन अध्यात्म भनेर भन्यौँ भने कायाकल्पले शरीरका जुन शरीरको जुन स्नायु तन्त्र छ त्यसलाई पनि त्यही बाटोमा सिधा मिलाएर राख्दछ। त्यसैले यो हेर्दा शारीरिक व्यायाम जस्तो देखिए पनि यो अध्यात्मको लागि बहुत एकदमै महत्त्वपूर्ण छ। आध्यात्मिक यात्रा जुन हामी अगाडि गर्दछौँ त्यसको लागि महत्त्वपूर्ण छ। र यो सबैले के हुन्छ, चेतना जब माथिल्लो स्तरमा पुग्दछ, शरीर जब तन्दुरुस्त हुँदछ, हामीले आफूबाट आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गर्नको लागि हामी शारीरिक र मानसिक रूपमा समर्थ हुन्छौँ। र हाम्रो जम्मै पारिवारिक र समाजमा असमझदारी किन हुन्छ? हामीबाट जे चाहिएको छ, कसैले अपेक्षा गर्दछ, त्यो जिम्मेवारी हामी आफ्नो शारीरिक वा मानसिक चुस्ती हराएको कारणले गर्दा पुरा गर्न सक्दैन। नत्र भने हामी सबैलाई थाहा छ, 4 देखि 5 घन्टा या बढीमा 6 घन्टाको निद्राले हाम्रो निद्रा पुग्छ। हामी 10 घन्टा सुतिराखेका छौँ र त्यही अर्को 4 घन्टामा हामीले विभिन्न जुन हाम्रा जिम्मेवारीहरूप्रति उदासीन भइदिन्छौँ। हामी बिहान चाँडो सुरु गर्दैनौँ आफ्नो समय, अनि हामीलाई दिन छोटो लाग्दछ। हामी आफूले जहिले जति समयमा, जुन समयमा हामी उठिरहेका छौँ त्योभन्दा आधी घन्टा मात्रै अगाडि पनि सुरु गऱ्यौँ भने हामीलाई जीवनप्रतिको दृष्टिकोण फरक लाग्न थाल्दछ, किनभने हामीलाई पर्याप्त समय भए जस्तो लाग्दछ। हामीमा अझै केही गरौँ भन्ने जुन भावना आउँदछ। तर त्यो पनि हामीले त्यसलाई रुटिनमा, अनुशासनमा राखेनौँ भने त्यो पनि कल्पना जस्तो हुन्छ, त्यो पनि एउटा अर्को सपना हुँदछ, जुन अर्को रिजल्भ सङ्कल्प जस्तो हुन्छ, त्यो भोलिपल्ट नै जुन नामेट हुन्छ। त्यही भएर यो हामीले कुनै पनि चिजलाई अनुशासनमा, अनुशासनपूर्ण, लगनशील भएर आफ्नो शारीरिक र मानसिक क्षमतालाई वृद्धि गरेर आफूबाट अपेक्षित कर्महरूलाई, कर्तव्यहरूलाई गर्न सक्यौँ भने मात्रै त हामीले बडा कुशलतापूर्ण ढङ्गले आफ्नो जीवन चलाउँछौँ, सम्बन्धहरूलाई चलाउँछौँ। र आफू मतलब यदि कसैको जीवनमा धेरै समस्याहरू छन् भने हामी यही प्रथम पक्षलाई इग्नोर गरिराखेका छौँ, बेवास्ता गरिराखेका छौँ। आफ्नो दिनचर्या, आफ्नो शरीर, आफ्नो मन, यो तिनटालाई बेवास्ता गरिराखेका छौँ भन्ने पक्का ठहर छ। किनभने कर्तव्यपूर्ण नभइकन यो संसारमा व्यवहार हुँदैनन्, सम्बन्धहरू स्थापित हुँदैनन्। या त विशिष्ट किसिमले सोच्न सक्ने, हामी कूटनीति, राजनीतिक भाषामा चाहिँ कूटनीति त भने त्यो त धेरै हायर इन्टेलिजेन्स, विभिन्न पक्षहरूलाई केलाएर एउटा किसिमले अगाडि बढ्दाखेरि दुइटैको विन विन भन्छ नि, दुइटैले जित्ने खालको सम्बन्ध भने, सम्बन्धहरू भनेको त्यही हो, कला कौशल भनेको त त्यही हो। तर त्यो गर्नको लागि त यति स्थिर एकाग्र बुद्धि, सबै चिजलाई केलाउन सक्ने किसिमले रहन सक्ने, एउटा स्थिर रहन सक्ने बुद्धिले गर्न सक्दछ। त्यसको लागि केही चिज चाहिन्छ। कोही मान्छे इनबिल्ट हुन्छ, जन्मिँदै योगी जस्तो भनेको जस्तो मान्छेहरू केही होलान्, ती अपवाद हुन् भने पनि हुन्छ, किन धेरै जसो मान्छे त्यस्ता छैनन्, अरू धेरैलाई ट्रेनिङ चाहिन्छ। र त्यही ट्रेनिङ, त्यही तालिम सरलीकृत कुण्डलिनी योगमा पाइन्छ। ऊर्जाको ध्यान हामी गरिरहेका छौँ, जुन ऊर्जा नै जीवन ऊर्जा हो जसले हामीलाई चलाइरहेको छ। जुन ऊर्जा सकिएपछि हामी भन्छौँ हामी मृत भयौँ, अथवा हामी के भनौँ त्यति बेला हामी रहँदैनौँ, त्यो व्यक्ति मृत भयो। त्यही ऊर्जाप्रति, त्यही ऊर्जाबाट विस्तारित चुम्बकीयतालाई जुन हामी मन भनिरहेका छौँ, त्यो आफ्नो आधारमा बस्दछ, ऊर्जामै समाहित भएर बस्दछ। त्यसलाई हामी ध्यान भनिरहेका छौँ। त्यो कुण्डलिनी योगको ध्यान हो। जेबाट हामी निस्किएका छौँ त्यसले सोचेको छ म ध्यान गर्छु भनेर, र केमा ध्यान गरिराखेको छ? आफू जहाँबाट निस्के त्यसैमाथि ध्यान गर्दछ। र अझै अझै डिपमा, अझै मूलमा गएपछि त्यो स्थिर त्यो ऊर्जाको पनि स्रोतमा लीन हुन्छ। र स्रोत कस्तो छ? म्यानिफेस्ट छैन, अनम्यानिफेस्ट छ। त स्रोतमा जाने बित्तिकै केहीमा अड्ने चिज भेटाउँदैन, त्यो व्याप्त हुँदछ। त्यही भएर ऊ त्यति बेला यो पुरै समष्टिमा एक हुँदछ। उसको आफ्नो एउटा युनिटी, एकाइ नै रहँदैन। त्यो अवस्थामा पुगेर फर्किएको मान्छे जो छ, हरेक दिन ध्यान गरेर फर्किएको, जागरणमा आएको त्यो मान्छेले सबैलाई त्यो भाइचाराको अथवा भनौँ हामी सबै एउटै हौँ भन्ने किसिमले नै व्यवहार गर्दछ। हामीमा केही फरक नै छैन, मूलमा त हामी एउटै रहेछौँ। र त्यो ऊर्जा जुन छ जसमा हामी ध्यान गरिराखेका छौँ, त्यो कायाकल्पमा गएर किन जोडिन्छ भन्दा कायाकल्प ओजस, ऊर्जै ऊर्जा, पवित्र सबैभन्दा सूक्ष्म ऊर्जाको सङ्गालोलाई हामी के भन्छौँ? ओजस। खानापछि जुन 7 चरणपछि गएर एउटा कन्डेन्स्ड हुँदै गएर ऊर्जाको डेन्सिटी जुन बढ्दै जान्छ, घनत्व बढ्दै जानु भन्ने अर्थ कुनै चिजको तुलनामा छ। त्यो तुलना भनेको अति सूक्ष्म पवित्रतम स्थितिसँग हामी तुलना गरेका छौँ। र जब त्यो खानेकुराहरूबाट सबैभन्दा पवित्रतम चिज नै बनिसक्यो भनेपछि त्यो एक भइसक्यो ओजसमा। त्यहाँ ओजसै ओजस मात्रै छ, पवित्रता मात्रै छ। र त्यो ऊर्जा जुन छ हाम्रो जीवन चलाउनलाई जुन व्यय गर्नुपर्ने, त्यो खासमा यो सबै विभिन्न चरण पार गरेर जुन जम्मा भएको छ हाम्रो मूलाधारको वरिपरि, त्यो ओजसमाथि डिपेन्डेन्ट छ, त्यसमाथि त्यो आधारित छ। र त्यसलाई सही राख्न सक्नु, मानसिक रूपमा सही आचरण पनि गर्नु पर्यो, अघि आत्मनिरीक्षण गरेको जस्तो। खानपिनमा सही किसिमले हामीले ध्यान दिनु पर्यो, सही किसिमले खानपान गर्नु पर्यो, अनिखेरि शारीरिक व्यायाम गर्नु पर्यो। र त्यो ऊर्जा जुन छ क्वालिटी, सबैभन्दा पवित्रतम ऊर्जा, त्यसलाई हामीले मस्तिष्कसम्म पुर्याउने अथवा माथिल्ला चक्रहरूसम्म पुर्याउनको लागि योग विधि मार्फत पनि अभ्यास गर्नु पर्यो, जसलाई हामी कायाकल्प योग भन्छौँ। यस्तो अभ्यास जसले मानिसले चाह्यो भने, सही किसिमले गर्यो भने मृत्युलाई पनि धकेल्न सक्छ। तर यो एक्सट्रिम हो, यो सम्भावना हो, रियलाइज गर्ने मान्छे थोरै छ। गरेपछि हुन्छ, तर कतिजनाले लगनशील भएर यो गरिरहन सक्छ। तर कमसेकम त्यो नभए पनि बाटोमा आउने फाइदाहरू लिन सक्छ। त्यो भनेको स्वस्थ जीवन हामी बाँच्न सक्दछौँ। रोगहरू कम लाग्यो भने पनि हाम्रो लागि ठुलो उपलब्धि हो। त्यसैले कुण्डलिनी योग जुन ऊर्जाको माध्यमबाट, ध्यान माध्यमबाट हामी त्योसँग एक हुन खोजिराखेका छौँ ब्रह्मसँग। कायाकल्प योग जसबाट हामीले त्यो ऊर्जाको मद्दतबाट यो शरीरलाई त्यो ब्रह्मसँग एक हुन्जेलसम्म यसलाई स्थिर सही किसिमले राख्न सकौँ। किन जीवनको उद्देश्य स्वामीजी भन्नुहुन्छ यो एक बारको जीवन हो, यसको उद्देश्य ब्रह्मलाई बोध गर्नु हो भने यो शरीरलाई यति समयसम्म जीवित राखिराख्नु कि त्यतिन्जेलसम्म म ब्रह्मलाई जानी सकौँ, त्यो पनि उद्देश्य हुनुपर्दछ। त्यसको लागि कायाकल्पले मद्दत गर्दछ। जीवन मृत्युलाई किन धकेल्ने? चाँडै मृत्यु आइदियो भने हाम्रो त्यो उद्देश्य जुन परम उद्देश्य छ त्यो प्राप्त नहुन पनि सक्दछ। जबसम्म हुँदैन तबसम्म म मर्दिनँ भन्ने जुन, र त्यसको पनि उपाय खोजेर योगिक उपाय छ भने त्यो कायाकल्प हो र त्यसबाट हामी अभ्यास गरेर अगाडि बढ्दछौँ। यी दुवै तरिका कुण्डलिनी ध्यान र कायाकल्प योग दुईटै एक अर्कालाई मद्दत गर्ने खालका छन्।
यो दुईटैको अभ्यास सहीसँग गरौँ। र यो दुईटैले, अब यहाँ शब्द तोकेर भनियो, यी दुईटैले हामीलाई हामी आज जस्तो अवस्थामा छौँ त्योभन्दा माथिल्लो स्तरमा पुर्याउँदछन्, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि। र यो पुर्याउने बित्तिकै हामी अघि भने जस्तै हाम्रो सम्बन्धहरूको आधार भनेको हामीले पुरा गर्ने जिम्मेवारीमा आधारित छ। र त्यो जिम्मेवारी बोध मात्रै गरेर गर्ने भन्दा पनि अझै बढी हामी विकसित हुँदै जाँदा जुन हामी हरेक चिजलाई सेवाको नजरले हेर्न थाल्दछौँ, नैतिकताको नजरले हेर्न थाल्दछौँ, त्यसपछि हाम्रा कर्तव्यहरू अझै प्रेमपूर्ण, सुरुचिपूर्ण, अरूको लागि मद्दतपूर्ण हुँदै जाँदा हुन सक्दछन्। अरूलाई पनि खुसी दिने खालका हुँदछन्। कहिलेकाहीँ कर्तव्य पुरा गर्छन् मान्छे, तर रिसाएर भारी जसरी पुरा गर्दछ। जब हाम्रो आध्यात्मिक स्तर बढ्दै जान्छ, त्यही कर्तव्य हामी बडा मिठासपूर्ण गर्न थाल्दछौँ। त्यसपछि हाम्रो त्यो जुन सम्बन्ध कुशल हुँदै जाँदछ, सम्बन्ध हाम्रो अझै सामञ्जस्यपूर्ण बन्दछ, सुन्दर बन्दछ। र हामी गर्न त्यही खोजिरहेका छौँ, कसरी हामी अगाडि बढौँ यो भौतिक संसारमा पनि र आध्यात्मिक संसारमा पनि। तर यो दुईटैमा अगाडि बढेर हामीले चाहेको के हो? हाम्रो वरिपरि जे छ त्योसँग बडा आत्मिकताका साथ बडा सौहार्दपूर्ण हामी बाँच्न सकौँ, त्यो प्रकृतिसँग पनि र अर्को मानिसहरूप्रति पनि। यी सबैसँग सौहार्दतामा बाँच्न सक्नु नै हाम्रो जीवनको उद्देश्य हो भने कायाकल्प योग र कुण्डलिनी योग समग्रमा हामी सरलीकृत कुण्डलिनी योग प्रणाली भनेर बुझ्दछौँ, यसले मद्दत गर्दछ। र जीवन जिउने कला भनेर स्वामीजीले यहाँ शीर्षकमा राख्नुभयो अथवा उहाँको लेखलाई यो शीर्षक दिइयो, किनभने हामीले यदि आधारभूत चिज सही गऱ्यौँ भने त फुल त अवश्य फुल्छ। हामीले मल जल सबै गऱ्यौँ भने एउटा बिरुवा ल्याएर राखे हामीले कहिल्यै नदेखेको फुल पनि फुल्दछ। त्यही भएर त्यो जुन आकर्षक लाग्ने जुन हाम्रो शीर्षक छ, त्यसमा हामीले यो पुरै पढ्दाखेरि त्यो आकर्षण हामीले पायौँ पाएनौँ थाहा छैन, तर फुलको उल्लेख कहीँ थिएन त्यो शीर्षकमा भएको चिजको। त्यो त स्वतः हामीले यति आज फुललाई यो जुन हामी भन्छौँ नयाँ बिरुवा ल्याएर रोप्यौँ भने मलजल गऱ्यौँ, पानी दियौँ, सही घाममा राख्यौँ, त्यसलाई चाहिने सबै चिज पुरा गऱ्यौँ भने त्यो फुल त अवश्य फुल्दछ। त्यही भएर हामी अनुशासन पालना गरौँ, नियम पालना गरौँ, यो योगको प्रणालीलाई अभ्यास गरौँ, अथवा जो कोही जस्तो सुकै प्रणाली समातेर बसेको छ उसले त्यसलाई सही तरिकाले गरोस्, तर अवश्य गरोस्। अब उसको जीवन अत्यन्त आनन्दमय हुन्छ र उसको जीवन सामञ्जस्यपूर्ण हुन्छ। उसले थोरै गरे पनि मान्छेले अहो कति सहृदय भनेर त्यसमा धेरै देख्दछ र उसबाट जे निस्किन्छ त्यो प्रेमपूर्ण, करुणापूर्ण, सबैको लागि सहयोग हुने कुरा निस्किन्छ। त्यही नै त हो सबैभन्दा विशिष्ट कला, जीवन कला। आफ्नो परिवारप्रति, समाजप्रति, विश्वप्रति हामीले सही गरिराखेका हुनेछौँ त्यस वखत। यतिमै यो विषयलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो साह्रै व्यवहारिक विषय थियो, हामी सबैले काम लाग्ने, एउटा राम्रो जीवन बाँच्ने हामी सबैको रहर हुन्छ। तर हामी साहित्यमा पढ्दै आएको छौँ, एउटा कुशल र राम्रो जीवन बाँच्नु कला हो र यो कला बिरलै व्यक्तिले चाहिँ पालन गरेको हुन्छ। अब भनेपछि हामी भाग्यशाली छौँ कि हाम्रो स्वामीजीले हामीलाई त्यो कला प्रदान गर्नुभएको छ र उहाँले देखाएको बाटोमा हिँड्दै गयौँ भने डाक्टर साहबले भने जस्तै जीवन एउटा सफलीभूत भएको ठहरिन्छ। धेरै राम्रो साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed be blessed by doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine.
Be blessed by be
साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। केही प्रश्न, केही अनुभव छ भने राखौँ, फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मारौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.